नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। आजको कार्यक्रममा पश्चिम सेती जलविद्युत आयोजना निर्माणमा देखिएको अन्यलता, यसको निर्माणका लागि सरकारले चाल्न पर्ने कदम बारेमा जलस्रोत विज्ञ रत्न संसार श्रेष्ठसँग कुरा गर्न गइरहेका छौँ। 750 मेगावाटको पश्चिम सेती आयोजना निर्माण थप अन्यलतामा परेको छ। China Three Gorges International Corporation CTGI पश्चिम सेती जलविद्युत परियोजनाको निर्माणबाट हात झिक्ने सङ्केत गरेपछि यसको निर्माण अनिश्चित बनेको हो। यो परियोजना 6.5 वर्षअघि चिनिया कम्पनीले लिनुअघि Australian company Snowy Mountain Corporation स्मेकले 17 वर्षसम्म होल्ड मात्र गरेर राखेको थियो। थ्री गर्जेसले पश्चिम सेती निर्माण गर्न आयोजना विकास समझदारी गरेको 77 महिनापछि CTGIले आयोजनाबाट हात झिकेको बताएको छ। यद्यपि त्यसको औपचारिक घोषणा सार्वजनिक भएको छैन। चिनिया कम्पनी थ्री गर्जेसले व्यावसायिक रूपमा सम्भाव्य नदेखिएको भन्दै पश्चिम सेती बनाउन नसक्ने जानकारी गराएको ऊर्जा मन्त्रालयले जनाएको छ। यसअघि 750 मेगावाट क्षमतामा बनाउने भनिएको आयोजनालाई 550 मेगावाटमा झार्न CTGIले लगानी बोर्ड समक्ष प्रस्ताव गरेको थियो, तर उक्त प्रस्ताव नमान्दा आयोजनाबाटै हात झिक्ने मनस्थितिमा पुगेको प्रतिक्रिया सार्वजनिक भइरहेका छन्। यस्तो अवस्थामा पश्चिम सेती बन्छ कि बन्दैन भन्ने चिन्ता बढ्न थालेको छ। हालै काठमाडौँमा सकिएको बिमस्टेक शिखर सम्मेलनमा ग्रिड इन्टरकनेक्सन गर्न सहमति भएको थियो, तर नेपालमा जलविद्युतमा लगानी भएका आयोजनाहरू होल्ड मात्रै भएका छन्, निर्माण भएका छैनन्। यस्तो परिस्थिति आउनुको कारण के हो? किन विभिन्न आयोजनाहरू विदेशी कम्पनीले होल्ड मात्रै गरेर राख्ने गरेका छन्? कसरी निर्माण गर्नुपर्छ पश्चिम सेती लगायतका हाइड्रोहरू? आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ जलस्रोत विज्ञ रत्न संसार श्रेष्ठ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
बन्ला कि जस्तो हुँदा हुँदै पश्चिम सेती फेरि नबन्ने जस्तो देखियो। आयोजना हत्याउन मरिमेट्ने फेरि काम नगर्ने यस्तो प्रवृत्ति किन भइरहेको छ?
अब यो एउटा स्वाभाविक पनि हो एक किसिमले। नेपालमा हामीहरू अधिकांश मानिस भनौँ, अधिकांश मानिस कसैले लाइसेन्स झोलामा हाल्न साथ अब यो ल त्यो आयोजना बन्ने भयो भनेर हामी हौसिन्छौँ। तर त्यो तथाकथित प्रवर्धक, तथाकथित भन्छु म, सँग आयोजना निर्माण गर्ने हैसियत छ छैन भन्ने कुरा विचार नगरिकन हामी हौसिन्छौँ। अब के अरे अघि भर्खर तपाईँले भनिसक्नुभयो यो के अरे स्मेकले पहिला ओगटेको थियो भनेर, अब 17 वर्ष होल्ड गरेर छोड्यो भन्नुभयो। वास्तवमा त्यो 100% साँचो कुरा चाहिँ होइन। पहिलो कुरा चाहिँ स्मेक भन्ने कम्पनीको आयोजना निर्माण गर्ने वित्तीय हैसियत थिएन। उसले वास्तवमा दलाली गर्नलाई मात्रै त्यो लाइसेन्स लिएको हो। हुन चाहिँ ऊ इन्जिनियरिङ कम्पनी हो, इन्जिनियरिङ डिजाइनहरू ड्रइङहरू बनाइदिने अनि इन्जिनियरिङ सुपरभिजनहरू गर्ने। तर उसले उसँग आयोजना निर्माण गर्नलाई उसले लगानी गर्नलाई उसँग पुँजी पनि थिएन र लगानी परिचालन गर्ने उसँग क्षमता पनि थिएन। अनि उसले 70 वर्षसम्म ओगट्नुको पछाडि उसले उसँग पुँजी लगानी गर्ने हैसियत नभएको हुनाले अब त्यति बेला आयोजनाको लागत 140 अर्ब डलर थियो, के अरे 1.4 अर्ब डलर थियो र त्यसको झन्डै झन्डै 50 करोड डलर उसले पुँजी लगानी गर्नु पर्थ्यो। उसँग 50 करोड डलर पुँजी लगानी गर्ने क्षमता थिएन र त्यही कारणले उसले दैलो दैलो चार्न थाल्यो र कसैले पनि उसलाई पत्याएन। उसँग आफूसँग उसले पुँजी लागतको एक तिहाई जति रकम आफूले राख्न लगानी गर्न सक्ने भए अरू लगानीकर्ता निस्किन्थे, ऋण दिन निस्किन्थे, त्यो निस्किएन। अन्तत अन्तिम अन्तिम घडीमा आएर चाहिँ उसले एसियाली विकास ब्याङ्कलाई अब मनायो भनौँ न। एसियाली विकास ब्याङ्क ल त ल म लगानी गर्छु भन्यो, तर एसियाली विकास ब्याङ्कले सुरुमा लगानी गर्छु भनेकोमा उसले एसियाली विकास ब्याङ्कले सबै कुरा बुझिसकेपछि यो चाहिँ के अरे यो क्रेडिबल इन्भेस्टर होइन भन्ने कुरा एसियाली विकास ब्याङ्कले बुझेर र बुझ्नुका साथै त्यो आयोजनाबाट चाहिँ त्यतिखेर बिजुली 10% बाहेक सबै भारत र सम्पूर्ण सुकायमा थप नियन्त्रित उपलब्ध हुने पानी भारतलाई दिने संरचना थियो। अनि त्यो चाहिँ देशको हितमा थिएन। अनि हामीहरूले एसियाली विकास ब्याङ्कलाई गएर भन्यो, ए तिमीहरूको एसियाली विकास ब्याङ्कको सदस्य हामी नेपाल राष्ट्र, अनि नेपाल राष्ट्रको सदस्यको नाताले तिमीहरूले नेपाल लगानी गर्ने, अनि फाइदा चाहिँ भारतलाई किन? हामीले यही प्रश्न गर्दाखेरि धेरै समय लाग्यो। लाग्दा लाग्दा एसियाली विकास ब्याङ्क अन्ततः कुरा बुझ्यो। अन्ततः कुरा बुझेपछि एसियाली विकास एडिबीले चाहिँ यसमा हामी लगानी गर्न सक्दैनौँ भनेर हात झिकेपछि त्यसपछि चाहिँ नेपाल सरकारले उसको लाइसेन्स रद्द गरेको हो।
त्यो भनेको त त्यही त 17 वर्ष त्यत्तिकै होल्ड भयो। त्यस पछाडि पनि 5 वर्षसम्म यो चिनिया कम्पनी थ्री गर्जेसले बनाउँछु भनेर लियो। यद्यपि त्यहाँनिर प्रक्रियागत रूपमा केही समस्याहरू रहेका त्यो बेलामा पनि समाचार आएका थिए, होइन?
हो।
5 वर्षसम्म पनि त्यो बनाउने त कुरै छोडिदिउँ, लगानीको कुराकानी तपाईँले गर्नुभयो, लगानी जुटाउनका लागि थ्री गर्जेसले पनि सकेको देखिएन, त्यसमा प्राधिकरण र थ्री गर्जेस बिचमा कुराकानी भएन, समन्वय मिलेन, होइन?
अब सागरजीलाई म एउटा कुरा ध्यान आकर्षण गर्न के चाहन्छु भने स्मेक जुन अस्ट्रेलियन कम्पनी हो र यो चाइनिज कम्पनी एउटै डालोमा चाहिँ हाल्न मिल्दैन, किनभने स्मेकसँग वित्तीय हैसियत थिएन, लगानी गर्ने हैसियत थिएन भने यो थ्री गर्जेसको सहायक कम्पनीसँग लगानीको समस्या छैन। उसले लगानी जुटाउन सक्छ, उसले पुँजी राख्न सक्छ, पुँजी आफू लगानी गर्न सक्छ र उसले ऋण परिचालन गर्न सक्छ, उसमा त्यो समस्या थिएन। अनि यहाँ यो दुईवटा अध्याय छुट्टा छुट्टै भयो। एउटा अध्याय स्मेकको पालाको भयो, स्मेकको कथा मैले भने, त्यसबाट चाहिँ पुरा सबै भारत लाभान्वित हुने, बिजुली सस्तोमा लैजाने र पानी सिस्टीमा लैजाने अभ्यास थियो। त्यही कारण कुरा बुझेर एसियाली विकासले बैङ्क एडिबीले लगानी गर्दिनँ भनेको। त्यसपछि यो चाइनिज कम्पनीलाई आयोजना बनाउन दिने भनेर एमओयु भएपछि नेपालमा धेरै तहल्का मच्यो, होहल्ला भयो। यो होहल्ला यति बढ्यो कि त्यसपछि संसदीय समितिले यसमा चाख लिएर हेऱ्यो र अनि त्यसले उपसमिति एउटा बनाएर त्यसको संयोजक चाहिँ गगन थापालाई बनाइएको थियो। अनि उहाँसँग फेरि हामीले भेट अन्तर्क्रिया भयो, उहाँ हामीलाई भेट्न आउनुभयो, हामी अन्तर्क्रिया भयो र हामीले भन्यौँ यो आयोजना भनेको त यसको बिजुली एकदमै सस्तो हुन्छ र उच्च गुणस्तरको हुन्छ बिजुली हामीलाई चाहिन्छ। त्योभन्दा धेरै महत्त्वपूर्ण कुरा त के हो भने त्यसबाट सुखैयामा झन्डै 3 लाख हेक्टर सिँचाइ गर्न पुग्ने पानी उत्पादन हुन्छ सुखैयामा 8 महिना भनेपछि अन्ततः उहाँ हाम्रो कुराबाट सहमत भएर उहाँले आफ्नो प्रतिवेदनमा पश्चिम सेती आयोजनाको बिजुली र पानी नेपालले नै खपत गर्नुपर्छ भन्ने कुरा प्रतिवेदन राखेर त्यो चाहिँ अन्ततः गत्वा संसदबाट पारित भएको। तर के भयो भने अब त्यसरी त्यो समझदारीमा सही गरेको यो सबैमा होलामा लाग्यो र संसद समितिले निर्क्यौल गरिसकेपछि अनि यो चाइनिजले गएर ल ठिक छ त, अब नेपालमै खपत गर्ने भनेको तिम्रो संसदले, ल नेपालमा खपत गर्ने भनेको किन्ने भनेको प्राधिकरण हो, ल प्राधिकरणलाई बिजुली किन्न भन्न गयो। त्यति बेला फेरि प्राधिकरण के भन्यो, यो बिजुली हामीलाई चाहिँदैन, यो बिजुली हामीलाई आवश्यक छैन भनेर यो चिने कम्पनीले लन्ठ्यायो 2-3 वर्ष। 2-3 वर्ष लन्ठ्याएर अहिले बल्ल धेरै पछि आएर मात्रै अब यो 5 वर्ष तपाईँले टाइम लाइन दिनुभयो, 5 वर्षमध्ये 1 वर्ष संसद समितिबाट निर्णय हुन लाग्यो, त्यसपछि अर्को 2-2.5 वर्ष यो प्राधिकरणले हामीलाई चाहिँदैन भन्यो, त्यसपछि बाँकी 2 वर्षको अवधिमा अझ 1-1.5 वर्षको अवधिमा चाहिँ अनि प्राधिकरणले हुन्छ म किन्छु, हामी किन्छौँ भन्यो। तर हामी किन्छौँ कसरी भन्यो त भन्दाखेरि प्राधिकरणले जुन दर तोक्यो त्यो दर चाहिँ चिनियालाई पोसाउने खालको भएन। त्यसले गर्दाखेरि चिनियाले पनि यो त हामीलाई पोसाउँदैन, त्यसै यो आधारमा हामीलाई बनाउनु मिल्दैन, यो दर चाहिँ पुनरावलोकन गर्नु पर्छ भन्दाखेरि प्राधिकरणले चाहिँ यो त हामीलाई गाह्रो हुन्छ, हामी लोक नोक्सान जान्छ भन्यो। अब यसमा चाहिँ दुईवटा जुन पात्र छन्, चिनिया प्रवर्धक भनौँ र प्राधिकरण, दुवैको गल्ती होइन। प्राधिकरणको गल्ती किन होइन भने उसले जुन दर तोकेको छ त्यो दरभन्दा बढीमा किनेको भए ऊ घाटामा जान्थ्यो। ऊ घाटामा जानु भनेको देश घाटामा जानु हो अथवा उपभोक्ताले बढी दरमा बिजुली किन्नुपर्ने बाध्यता हो। अनि चिनिया गल्ती किन छैन भने यो आयोजना भनेको नदी प्रवाही आयोजना होइन, यो आयोजना भनेको जलाशययुक्त आयोजना हो। जलाशययुक्त आयोजना बनाउनलाई बाँध बनाउनु पर्छ, बाँध बनाउनलाई बढी लागत लाग्छ, त्यसले गर्दाखेरि उसले बढी दर माग्नु अस्वाभाविक होइन। हुन त उसले माग्यो बढी दर कति ठिक हो मैले भनिरहेको छैन, तर प्राधिकरणले दिएकोभन्दा बढी माग्नु अस्वाभाविक होइन। त्यो अब कति ठिक हो त्यो हिसाब गर्नुपर्छ। किनभने भन्दाखेरि यो आयोजनाबाट बिजुली मात्रै उत्पादन हुने होइन, यो आयोजनाबाट सुक्खायाम 8 महिनामा थप नियन्त्रित पानी उत्पादन हुन्छ जुन बहुमूल्य हुन्छ। अब सागरजीले स्मरण गर्नुहोस्, नेपालमा पनि अहिले आधाभन्दा बढी जनसङ्ख्या छन् जो अँध्यारोमा बस्छन्, बाँचेकै छन्, मरेका छैनन् हगि भने। तर खाना नखाइकन कोही पनि बाँच्न सक्दैन। म यो लिङ्कसम्म यो के अरे यसको क्रम जोड्दैछु। के त भन्दाखेरि खाना खानको लागि खाद्यान्न उत्पादन हुन पर्यो। खाद्यान्न उत्पादनको लागि कृषि उत्पादन हुनु पर्यो। के अरे खाद्य पदार्थ उत्पादन, त्यसको लागि तपाईँको कृषि योग्य रूपमा सिँचाइ गरे हुनु पर्यो। त्यो सिँचाइको लागि पानी चाहियो। अहिले तपाईँको तराईमा अथवा नेपाल कुनै पनि भागमा सिँचाइ भनेको बर्खामा पानी परेको बेला मात्रै हुने हो, पानी नपरेमा सिँचाइ हुने छैन। इभन नहर भएको ठाउँमा पनि नदीमा बाढी आएको अथवा पानी परेको बेला मात्रै नहरमा पानी जाने हो। नदीमा बर्सात नलागेको बेला, पानी नपरेको बेलामा, नदीमा पानी नभएको बेला सिँचाइ हुँदैन। तर यो आयोजना बनेको भए बाँकी 8 महिना पनि सिँचाइ हुन्थ्यो। भनेपछि तपाईँको अब यसको झन्डै 3 लाख हेक्टर चाहिँ सिँचाइ भएर त्यसबाट उत्पादन हुन्छ। त्यसले गर्दा यो आयोजनाको बिजुली जति महत्त्वपूर्ण छ त्यसभन्दा धेरै गुणा बढी महत्त्वपूर्ण पानी छ। अब सन्दर्भ के त भन्दाखेरि त्यसकारण यदि चिनिया पक्षलाई प्राधिकरणले तोकेको दरले नपोसाउने हो भने सरकारले अब हस्तक्षेप गर्नु पर्यो र सरकारले भन्नु पर्यो यो आयोजनाले बिजुली मात्र उत्पादन नगरेर पानी पनि उत्पादन गर्छ, जसको मूल्य छ, सिँचाइको लागि मूल्य छ, इभन पिउनुको लागि पनि मूल्य छ। त्यसकारण सरकारले त्यो पानी सिँचाइको लागि नेपालभित्र उपयोग गर्ने गरेर त्यसरी उपयोग गरे बापत केही अब कति त हिसाब गरेर निस्किनुपर्छ, निकाल्न सकिन्छ, केही चाहिँ दर यो चिनिया पक्षलाई दिएको भए चिनियाले यो काम गर्न सक्थ्यो। तर अब सरकारले यतातिर आँखै गएन, सरकार यतातिर ध्यानै गएन। यो हुन्छ नि एउटा के भन्छ, एउटा मात्र आँखाले देख्ने जस्तो कुरा भयो। बिजुलीको मात्र हिसाबले आँखा हेऱ्यो, बिजुलीको आँखाले मात्र हेऱ्यो, पानीको आँखाले हेरेन, जहाँ कि पानी चाहिँ बिजुलीभन्दा धेरै बहुमूल्य हुन्छ।
तर विद्युत प्राधिकरणले जलाशययुक्त आयोजनाको विद्युत तपाईँले भने जस्तै हिउँदमा 12 रुपियाँ 40 पैसा र वर्षामा 7 रुपियाँ 10 पैसामा किन्ने दर निर्धारण गरेको थियो। यो मूल्यमा विद्युत बिक्री गर्दा आयोजना नाफामा नजाने निष्कर्ष थ्री गर्जेसले निकालेको कारणले गर्दाखेरि आयोजनै नबनाउने निष्कर्षमा पुगेको भन्न पनि त भनिन थालेको छ।
मैले भने र सागरजीले भने फरक परेन, कुरै त्यही हो। तर के भने अब जुन दर प्राधिकरणले प्रस्ताव गरेको छ त्यो प्राधिकरणले दिन सक्ने मध्ये बढी होला हगि, तर त्यो दरले यदि पोसाउँदैन भने समग्रतामा राष्ट्रिय हितको हिसाब गरेर यो आयोजनाबाट बिजुलीको अलावा पानी पनि निस्किने हुनाले बिजुलीको दिन गच्छे अनुसार प्राधिकरणले दियो, रेट दर दियो। अब पानी बापत राज्यले दिनु पर्यो नि। तपाईँको खाद्यान्न उत्पादन वृद्धि भएर देशको जिडिपी त वृद्धि हुने हो नि, कुल ग्रास त उत्पादन त वृद्धि हुने हो नि, त्यो बापत त राज्यले त दिनु पर्यो। त्यसले गर्दाखेरि हेर्नुहोस् एक एउटा पत्तो पत्ता खेलाउँ। अहिले एक बाली सिँचाइबाट खेती गरिरहेका किसानले 3-4 बाली सघन खेती गर्न थालेपछि किसानको बेरोजगारी अन्त्य हुन्छ। खाद्यान्न पदार्थ बढी उत्पादन भएर आयातमा निर्भरता घट्छ, होइन र?
हजुर।
अनि त्यो खाद्यान्न त्यो अब के खरिद बिक्री क्रय इत्यादि काममा अब भ्याट के के लाग्छ, केही नलाग्दैन। व्यापारीले आम्दानी गर्छ, त्यसमा आयकर लाग्छ आदि इत्यादि कारणले गर्दाखेरि राज्यको कोषमा थपिन्छ। यो मात्रै हिसाब गरेर सामान्यतया कृषि सघन रूपमा खेती गर्दाखेरि कृषि उत्पादन बढ्छ, कृषि उत्पादन बिक्री गरेर व्यापारीले नाफा गरेकोमा बाट आयकर आउँछ, त्यही आउने आयकर मध्येको केही रकम यी थ्री गर्जेसलाई दिने व्यवस्था मिलाएको भए त आयोजना बन्थ्यो नि, होइन र?
तर थ्री गर्जेसले पनि त पटक पटक यसरी भाका सार्न कहाँबाट पाएर, जबकि गएको वर्ष लगानी सम्झौता अनुसार अनुमानित 1 खर्ब 90 अर्ब रुपियाँ लगानी लाग्ने, त्यसमा 75% थ्री गर्जेसले र 25% विद्युत प्राधिकरणले लगानी गर्ने भनेर सम्झौता भएको थियो।
होइन, लगानी गर्ने सम्झौता भयो, कसैले पनि लगानी गर्ने सम्झौता हुँदैमा तपाईँको लगानी गर्छ जबसम्म त्यो लगानी पोसाउने हुँदैन, लगानी प्रतिफलको व्यवस्था हुँदैन। लगानी प्रतिफलको व्यवस्था नभइकन उसलाई पोसाउनु नभई कसैले पनि आयोजना बनाउँदैन। त्यसले गर्दाखेरि यसलाई हेर्ने चाहिँ दृष्टिकोण फरक हुनु पर्यो। उसले के भनिरहेको छ त भन्दाखेरि यो चाहिँ जलाशययुक्त आयोजना हो, यो चाहिँ जलप्रवाही नदी प्रवाही आयोजना होइन, मलाई आरओआर भन्दा बढी लगानी गर्नुपर्छ, त्यसले गर्दाखेरि यो दर मलाई पोसाउने भएन, त्यसैले मलाई दर चाहिँ विचार गरिदिनु पर्यो भनेकोमा राज्यले जुन यो सुखयाममा थप नियन्त्रित पानी उत्पादन हुन्छ त्यो बापत केही सायद अब 1 रुपियाँ पनि दिनु पर्दैन कि, दिएको भए यो आयोजना बन्थ्यो। त्यसरी सोच्नु पर्यो। यो त बहुमूल्य पानीको पनि लाई उपेक्षा गरेर काम हुन सक्दैन नि।
तपाई सुन्दै हुनुहुन्छ नागरिक संवाद।
अब थ्री गर्जेसले अगाडि सारेको कुराकानीहरू समाचार माध्यममा आएका अनुसार त 750 मेगावाटबाट यदि 550 मेगावाटमा झार्ने हो भनेदेखि निर्माण गर्छु पनि भनेको रहेछ। यो भने बार्गेनिङ गरेको होइन भने?
होइन, पहिलो कुरा कुनै पनि लगानीकर्ताले आफूलाई पोसाउने गरेर बार्गेनिङ गर्छ। बार्गेनिङ दुवै पक्षले गर्नुपर्छ। उसले पनि बार्गेनिङ गर्यो, नेपाल राज्यले, नेपाल सरकारले, प्राधिकरणले बार्गेनिङ गर्नुपर्छ। त्यो कुनै अचम्म भएन। तर दोस्रो कुरो चाहिँ जुन म अहिले प्राधिकरणको सोचसँग म चाहिँ के सहमत छु भने यो आयोजनाको पूर्ण क्षमता चाहिँ 750 मेगावाट चाहिँ स्थापित भइसकेको छ। यसलाई 750 मेगावाटमा दोहन गर्यो भने बिजुली पनि उच्चतम परिमाण उत्पादन हुन्छ र पानी पनि हुन्छ। पानी सिँचाइको लागि महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि यसलाई यसको जडी क्षमता जुन भनिन्छ 550 मेगावाटमा घटाउने होइन, 750 बनाउनु दिने हो। तर 750 मेगावाट बनाउनलाई उसलाई मनाउनु लागि उसलाई चाहिँ उसले चाहेको प्रतिफल उपलब्ध गराउनु लागि के गर्नुपर्छ भन्ने कुरा त राज्यले सोच्नु पर्यो नि। उसले यो उसले चाहिँ सिटीमा आएर अनुदानमा बनाइदिनु लागेको त होइन, यो त उसले विदेशी लगानी गर्न लागेको, उसले प्रतिफल खोज्नु कुनै आश्चर्यजनक होइन। उसले अनुदानमा बनाउनु लागेको भिन्दै कुरा, उसले त लगानी गर्न लागेको हो। उसले त बनाएर केही पैसा पोसाउँछ कि भनेर, लगानी प्रत्यावर्तन गर्न पाउँछ कि भनेर। नबिर्सिनुहोस् कि उसले आयोजनाबाट आम्दानी गर्ने भनेको 30-35 वर्ष मात्रै हो। त्यसपछि यो आयोजना उसले नेपाल सरकारलाई बुझाउनु पर्छ। त्यस कारण 30-35 वर्षको दौरानमा उसको लगानी पनि उठ्नु पर्यो, लगानीमा प्रतिफल पनि पाउनु पर्यो। त्यो हिसाबले उसले मलाई यो दर पोसाएन भने अब दुईवटा कुरा गर्नु पर्यो। एउटा त प्राधिकरण र राज्य बसेर, सरकार बसेर ल कसरी तिमीलाई पोसाएन भन भन्नु पर्यो, उसलाई चुनौती दिनु पर्यो। तिमीलाई किन ल उसँग बसेर वित्तीय विश्लेषण गरौँ, किन पोसाउँदैन त, किन लागत उठेन त भन्ने हिसाब गर्नु पर्यो। त्यो गरिसकेर यदि उसले भनेको कुरा जायज हो भने दर बढाउनु पर्यो। अब आयोजना पनि बनाउनु चाहने, चाहिने, बनाउनु पर्छ भन्ने, अनि उसलाई जबरजस्ती गरेर तिमीलाई नपोसाए पनि तिमी घाटामा गए पनि बनाऊ भनेर त कसैले मान्दैन। त्यसरी भन्दाखेरि त वैदेशिक लगानी त आकर्षित हुन सक्दैन। यो कुरा त विचार गर्नु पर्यो नि। यो सागरजी सबै भनिरहँदाखेरि मैले चिनिया पक्षको बहस पैरवी गरेको होइन। म चाहिँ नेपालमा एउटा आयोजना बनोस् भनेको। मैले के भनिरहेको छु भन्दाखेरि यदि उसले उसलाई पोसाउँदैन, उसलाई प्रतिफल पुग्दैन भनेको हो भने उसले बनाएको वित्तीय विश्लेषणलाई केलाएर निहालेर हेरेर यदि उसले भनेको कुरा साँचो हो भने ल मानौ, होइन उसले कुनै बदमासी गरेको छ भनौँ, तँ फटा होस्, तँ चोर होस्, तँ डाकर भनौँ, त्यो पनि भनौँ, त्यो भन्नु पनि पछाडि नहटौँ। तर एउटा जायज कुरा गर्नु पर्यो। जायज कुरा गरेर उसको लागत अनुसारको लाभ उसले खोज्छ भने लाभ र लागतको हिसाब गरेर आयोजना बनाउने वातावरण निर्माण गर्ने काम त नेपाल राज्यको, प्राधिकरणको, नेपाल सरकारको हो नि। नत्र एउटा लगानीकर्ता उसलाई त चिनियाहरू कहाँ कहाँ लगानी गरेको छैन, संसार कुन कुनामा लगानी गरेको छैन, उसले जहाँमा लगानी गर्छ। अब तपाईँलाई थाहा होला अमेरिकामा उसको लगानी छ, संयुक्त राज्य अमेरिकामा उसको लगानी छ, विभिन्न विभिन्न किसिममा छ। जलविद्युत आयोजना बनाएको छैन, अरू किसिमको लगानी त्यहाँ उसले बस सेवा सञ्चालन गरेको छ, वासिङटनबाट न्युयोर्क उसको बस चल्छ। लगानी गर्नेले आफूलाई प्रतिफल नपुग्ने गरी गर्दैन, उसलाई प्रतिफल पुग्ने गरी गर्छ। त्यस कारण राज्यले, प्राधिकरणले, नेपाल सरकारले बसेर उसले वित्तीय विश्लेषण बनाएको छ र यो यो कारणले गर्दाखेरि मलाई पोसाउँदैन, मलाई यथेष्ट रूपमा प्रतिफल पुग्दैन भनेको छ भने त्यो वित्तीय विश्लेषण जाँच गरौँ, अन्वेषण गरौँ, अनुसन्धान गरौँ र उसले भनेको साँचो होइन झुटो हो भने उसलाई घोक्राएर पठाउँ, त फटा चोर भनेर गरौँ। होइन उसले भनेको कुरा साँचो हो भने अब प्राधिकरणले आफ्नो गच्छेअनुसार दिने दिइसक्यो। अब त्यसमा उसलाई केही नपुग्छ भने राज्यले पानी बापतको हिसाब गरेर दिन सकिन्छ। फेरि पानीको कुरा गर्दाखेरि जुन यो 70 क्युबिक मिटर प्रति सेकेन्ड पानी हो त्यो सबै नेपालले खपत गर्न नसक्ने अवस्था हुनसक्छ। त्यसो हो भने त्यो पानी बापत भारतसँग पैसा असुल्नुपर्ने हुन्छ। त्यो पैसा भारतसँगबाट असुलेर आएको पैसा पनि उसलाई दिन सकिन्छ। विभिन्न मोडालिटी हुन्छ नि, त्यो सोच्नु पर्यो। यो घोडामा जुन आँखामा दायाँ बायाँ के पट्टी लगाएको हुन्छ त्यो हिसाबले कुरा गरेर हुँदैन।
अब तपाईँले यसरी भन्नुभयो होइन, अब यसरी नेपालमा स्वदेशमै बन्न लागेको हाइड्रो जुन 750 मेगावाटको थियो, अब त्यसमा यसरी नाफा र घाटाको हिसाब किताब हुँदाखेरि त्यसमा लगानी गर्नेले मलाई नाफा भएन भन्ने, अनि त्यस पछाडि घाटा भयो भन्ने, अनि जसका लागि चाहिएको थियो उसले थपेर पनि नजाने हुँदाखेरि यो हिसाब किताबले त एउटा राम्रो आयोजना बन्दै नबनिकन त्यत्तिकै रहने भयो। 23 वर्षदेखि त्यत्तिकै छ, अझै पनि रहने भयो।
अब सागरजी, यो हिसाब किताब भन्ने वाक्यांश जुन प्रयोग गर्नुभयो नि, त्यो हिसाब किताबको अर्को खतरनाक पाटो छ।
हजुर,
त्यो के भने तपाईँको अघिले के अरे भूमिकामै भनिसक्नुभयो, स्मेकले कति वर्ष हल्लायो भनेर, 17 वर्ष। स्मेकको बेला के थियो भन्दाखेरि बिजुली पानी भारत जाने थियो। अब अहिले अब गगन थापाजीलाई धन्यवाद दिँदै भन्नुपर्छ, अब नेपालको लागि हुँदैछ। अब यो पृष्ठभूमिमा तपाईँ विचार गर्नुहोस्, भारत भन्ने एउटा देशलाई कति औडा भएको होला, बिजुलीभन्दा उसलाई पानी कति महत्त्वपूर्ण छ। त्यसैले अहिले के भइरहेछ भन्दाखेरि भारतले र भारतकोलाई पक्ष पोषण गर्ने, पृष्ठपोषण गर्ने नेपालमा भएकाहरूले यो आयोजनालाई सबोटाज गर्न खोजिरहेछन्। यो आयोजना नबनोस् भन्ने चाहिरहेछ। उनीहरू फेरि फेरि पहिलेकै फर्म्याटमा भारतलाई नै बिजुली जाने गरी, भारतलाई निःशुल्क बिजुली पानी पाउने गरी बनाओस् भन्ने चाहिरहेछ। त्यसैले यो हिसाब किताबको यो आँखाले देखिने भन्दा नदेखिने ओझेल परेको धेरै ठुलो अर्को खेलामेला चलखेल भइरहेछ। त्यो के हो भने यसलाई फेरि पुनर्मुसीको भव गरेर भारतमा नै सस्तो बिजुली दिने र भारतलाई नै निःशुल्क सित्तैमा पानी दिने षड्यन्त्रको जालोमा यो त्यहाँ षड्यन्त्रको भूमलीमा यो खेलेको छ, फँसेको छ। फेरि
भनेपछि त प्राधिकरणले पनि यसलाई अलिकति ल ठिक छ नि त, घाटा हुने भए दिउँ र आयोजना चाहिँ थ्री गर्जेसलाई नै बनाउन दिउँ भनेर नसोचिकन तपाईँले भने जस्तै अलिकति राजनीतिक उद्देश्य प्रेरित भएर अथवा कसैको ग्रान्ड डिजाइनमा होइन।
अब यो प्राधिकरण भनेर एउटै संस्था व्यक्तिले भन्न सक्दिनँ, भन्न चाहन्न, तर यसमा अब नेपालमा चलखेल कति हुन्छ? अहिले प्रचण्डजी कहाँ हुन्छ तपाईँ भन्नुहोस् न। यत्रो दिन एकदम धैर्य बस्नु, 6 महिना पुग्यो, अब जानुभयो, त्यसपछि चिन जाँदै हुनुहुन्छ किन? अब यो राजनीतिक विषय कार्यक्रममा भन्दिनँ। त्यसैले यहाँ यो कतिपय नेपालीहरू नेपालप्रति वफादार नभएर भारत भक्त छन्। त्यसैको प्रतिफल हो स्मेकको काण्ड। यो त्यति बेला 17 वर्ष उसले ओगर्दा पनि धेरै पटक धेरै पटक उसले लगानी गर्न नसक्ने, लगानी जोड्न नसक्ने सिद्ध भइसकेको थियो। तर पनि भारतको भक्तहरूले त्यो आयोजना चाहिँ उसैलाई दिनुपर्छ भनेर लम्ब्याए लम्ब्याए लम्ब्याए, अन्ततः एडिबीले पैसा दिन्न भनेपछि मात्र रद्द भएको। त्यो 17 वर्षभन्दा धेरै अगाडि 9-10 वर्षमै स्मेक भन्ने लगानी गर्न सक्दैन भन्ने थियो। तर यो भारतलाई पक्षपोषण पृष्ठपोषण गर्ने तत्त्वले बिजुली पनि पानी पनि भारत जाने भएको हुनाले यसलाई चाहिँ लम्ब्याए लम्ब्याए लम्बाइ गरे। अनि अहिले पनि ठ्याक्कै पासा पल्टेको छ। अब के भयो त भन्दाखेरि अब बिजुली र पानी त नेपालले खपत गर्ने भयो भनेपछि अब भारत भक्तहरूलाई यो चित्त बुझाएको छैन। त्यसकारण कसै गरेर उनीहरू चाहिँ चिनिया लगानीकर्ताले थ्री गर्जेसको सहायक कम्पनीलाई नेपालमा भगाउन चाहिरहेछन्। त्यो अरे सायद अघि वाक्यांश प्रयोग गर्छु ग्रान्ड डिजाइन। यो ग्रान्ड डिजाइनको विभिन्न खण्डहरू छ, यी त्यो मध्ये यो हो। यो मैले भने नि चिनियाले नै एकछिन, चिनियाले भनेको कुरा सबै ठिक छ, मैले भनिरहेको छैन।
भनेपछि लगानी
चिनियाले उसलाई प्रतिफलले पोसाउँदैन पुग्दैन भने हो भने उसको वित्तीय विश्लेषण ल्याएर कसैलाई पनि देखाएको हुन्छ, यो फाइनेन्सियल स्पेसले जसलाई देखाएको हुन्छ उसले हेरेर चिनियाले फटाको कुरा गरिरहेको छ कि साँचो कुरा पत्ता लगाउन सकिन्छ। राज्यले त्यो गरोस्, राज्यले त्यो गरेर यदि चिनिया फटा हो भने ठिक छ, उसलाई कारवाही गरोस्, उसलाई धपाओस्। होइन चिनी विश्लेषण अनुसन्धान गर्दा चिनिया पक्षको भनाइ साँचो हो भने बिजुलीको गच्छे अनुसार एनइएले दिइसक्यो, अब पानी बापत कुन संरचना मिलाएर हुन्छ राज्यले दियो भने यो आयोजना बन्छ, त्यसरी सोच्नु पर्यो नि।
अब थ्री गर्जेसले त व्यावसायिक रूपमा सम्भाव्य नदेखिएको भनेर स्पष्ट रूपमा भनेको छ लगानी बोर्डलाई।
अब व्यावसायिक भने नि हो, व्यावसायिक भने यो बिजनेस प्रपोजलको हिसाबले भएन भने हो। किन भएन भन्दा व्यावसायिक रूपमा सफल नहुनु भने मतलब लागतको तुलनामा लाभ कम भयो भनेको हो, होइन र? यो बिजनेसमा म पनि बिजनेस म्यानेजको विद्यार्थी हुँ, यो मैले पनि अब म चार्टर एकाउन्टेन्ट हुँ, यो कुराहरू बुझ्छु। उसले चाहिँ व्यावसायिक रूपमा यो भएन भनेकै उसलाई चाहिँ लागतको तुलनामा लाभ पुगेन भनेको हो। त्यसकारण मैले फेरि पुनरावृत्ति गर्न चाहन्छु, यदि लागत तुलनामा लाभ नपुगेन अपुग हुन्छ भनेको भए उसको लागत पनि अध्ययन गरौँ, उसको लाभ पनि अध्ययन गरौँ, अनि हेरौँ।
नेपालमा यो अध्ययन गर्न क्षमता भएको मान्छेको कमी छैन।
अनि त्यसो भएदेखि हजुर तपाईँले अध्ययन गरेका आधारमा लामो समयदेखि जलस्रोतको विषयमा लेख्दै पनि आउनुभएको छ होइन, आफै चार्टर्ड एकाउन्टेन्ट पनि हुनुभयो। यो आधारमा हेर्दाखेरि थ्री गर्जेसलाई सरकारले कुनै पनि हालतमा बिच्काउनु हुँदैन र मिलेर समन्वयका आधारमा जानुपर्छ भन्ने तपाईँको भनाइ?
अब यदि मैले अघि भने नि उसले चाहिँ प्रतिफल पुग्दैन भन्ने कुरा फटाहा कुरा गरे हो। म फेरि भन्छु, पहिलो कुरा चाहिँ ऊ फटा हो होइन, अनुसन्धान गरियोस्, अन्वेषण गरियोस्, विश्लेषण गरियोस्, त्यसबाट निर्क्योल गरियोस्। त्यो निर्क्योल गरिसकेपछि यदि ऊ फटा हो ठहर्यो भने उसलाई भगाउँ, अर्कोलाई दिउँ। होइन ऊ चाहिँ फटा होइन प्रुभ हुन्छ भने उसलाई नबिस्क्याउँ भन्ने नै मेरो धारणा हो।
अब जलाशययुक्त आयोजना हो यो निर्माण गर्नका लागि तपाईँले अलिकति सङ्केत गर्नुभयो अघि पनि, त्यहाँ पानी छ, त्यो पानीमा कसैको गिद्धे नजर लागेको छ छिमेकी मुलुकको, अनि उसले विभिन्न दलका नेताहरूलाई प्रभावमा पारेर कुनै पनि हालतमा थ्री गर्जेसलाई चाहिँ बिच्काउने जुन रणनीति अख्तियार गरेको छ त्यो रणनीति अनुसारै थ्री गर्जेस चाहिँ नाफा पाइन भनेर बाहिरिँदैछ होइन। अनि यस्तो अवस्थामा अब तपाईँ अघि भन्दै हुनुहुन्थ्यो विद्युत प्राधिकरणको पनि खासै दोष त छैन भनेर भन्नुहुन्छ।
अवश्य पनि।
अनि विद्युत प्राधिकरणले यस्ता आयोजनाहरू बनाउनका लागि, निर्माण गर्नका लागि आएका यदि वित्तीय हैसियत राम्रो भएको कम्पनी हो भनेदेखि त्यसले भनेका कुराहरू मानेर जाँदाखेरि त मिल्दै रहेछ, नमिल्नु नहुने रहेछ।
सागरजी, मिल्छ, मिल्थ्यो, तर अब एनइए भन्ने संस्था पनि वास्तव उसको इतिहास उसले घाटामै चलिरहेको संस्था हो। यस वर्ष कति नाफा भयो भन्छ, त्यो नाफा अब जाँच्न बाँकी छ। त्यसले गर्दाखेरि अब एनइएले जुन दर दियो उसलाई चाहिँ घाटा नहुने गरी दिएको छ र उसले त्यो दरमा बढी चाहिँ उसलाई घाटा हुन्छ भन्ने होला। त्यसकारण मैले चाहिँ यो उसले एनइएले पनि यो हिसाब भन्दाखेरि बदमासी गरिरहेको छैन भन्ने हिसाब मान्यतामा राख्छु, मान्यता राखेर कुरा गरिरहेको छु। त्यसले गर्दा मूल कुरै के भयो भने यो यसको अर्को पाटो के भने भू राजनैतिक भन्छ नि। अहिले पनि आजभोलिको तपाईँले पत्रिका पढ्नुभयो भने, हिजो अस्तिको पढ्नुभयो भने जुन यो के अरे यातायात पारवहन प्रोटोकल चिनसँग सही भयो नि, त्यसले गर्दा इन्डियनहरू कति रिसाएको छन् हेर्नुहोस् त, कति बेखुसी भएको, कति चित्त दुखाएको छन्। यो पनि त्यही हो। यो चाहिँ नेपालमा आएर यति ठुलो आयोजना चिनियाले बनाउने, जुन चाहिँ भारतले आफ्नै पेय भन्ठानिराखेको थियो। 70 वर्ष त भारत आफैले पाउने गरी बनाउने लागेको थियो। अब अचानक चाहिँ चिनियाले बनाउने र नेपालको लागि, उसलाई मन नपर्ने कुरा हेर्नुहोस् है, पहिला भारतलाई को लागि बनाउने भनिराखेको ठाउँमा अब चिनियाले बनाउने, अब चिन भनेको भारतको जन्मदात दुश्मन हो। त्यति माथि यसको बिजुली र पानी भारतले नपाउने, भारत वञ्चित हुने भएपछि भारत खुसी हुने त कुरा भएन। त्यस कारण यो यसको भू राजनैतिक पाटो छ र मैले अघि पनि भने भारत भक्त केहीले चाहिँ यसलाई अङ्ग्रेजी शब्द सबोटाज गर्न खोजिराखेको देखिन्छ।
अनि अब यस्तो अवस्थामा फेरि सरकारले यस वर्षको बजेट भाषण मार्फत के भनेको थियो भने 750 मेगावाटको पश्चिम सेती चाहिँ नेपालभित्रकै स्रोत परिचालन गरेर आगामी वर्षबाट निर्माण सुरु गर्ने भनेर भनेको थियो। यसलाई पत्याउन सक्ने आधारहरू छन् त्यसबाहेक?
अब यसलाई छुट्टा छुट्टै पाटोको रूपमा लिनुपर्छ। अब चिनियालाई बनाउनु नदिने हो, नेपालले बनाउन सक्दैन भन्ने कुरा। अब यसको पहिला के अरे 140 अर्ब थियो, अब अहिले 190 अर्ब कति भनिरहेको छ। त्यो भनेको ठुलो रकम होइन, किनभने यो बनाउन 10 वर्ष लाग्छ। 10 वर्ष भनेको 190 अर्ब अथवा 200 अर्ब मानौँ न एकछिनलाई, 200 अर्ब भने वर्षको 20 अर्ब मात्रै हो। त्यति माथि फेरि अब फेरि 200 अर्बको हिसाब गरौँ, 200 अर्ब हो भने इक्विटी चाहिँ 50 अर्ब चाहिन्छ, 150 अर्ब ऋण भए पुग्छ। त्यस कारण नेपालले चाहिँ यदि लगानी 50 अर्ब जुटाउने हो भने 150 अर्ब यो बहुराष्ट्रिय ब्याङ्कहरूबाट पाइन्छ। त्यस कारण नेपालले बनाउन नसकिने भने होइन। त्यति माथि म स्मरण गराउन चाहन्छु, गएको आर्थिक वर्षमा नेपालमा 700 अर्ब रुपियाँको चाहिँ रेमिट्यान्स भित्रिएको छ। 700 अर्ब रुपियाँको 10% अथवा 70 अर्बले 700 मेगावाट बनाउनु त त्यही पैसाले पुग्छ रन रिभर हिसाबले। अब भने अब यसैको हिसाब गर्ने हो भने 3 वर्षको 10%कोले झन्डै 210 अर्ब हुन्छ। 3 वर्षको रेमिट्यान्सको 10% यो आयोजना बन्दो रहेछ नि त। फेरि नेपालभित्रै पनि पुँजीको अभाव छैन, नेपालभित्रै पनि कुनै पनि आइपिओ हुँदाखेरि, जलविद्युत आयोजनाको हुँदाखेरि ओभर सब्सक्राइब गरेको हुन्छ। उसले 10 करोड मागेको हुन्छ, 1 अर्बको दरखास्त पर्छ। उसले 1 अर्ब मागेको हुन्छ, 25 अर्बको दरखास्त परेको हुन्छ। त्यसले गर्दाखेरि नेपालले लगानी गर्न नसक्ने भन्ने होइन, नेपालले लगानी परिचालन गर्न नसक्ने भन्ने पनि होइन। अब तामाकोसी लिउँ, अब तामाकोसी त माथिल्लो तामाकोसी त 35 अर्बमा, के अरे 50 अर्बमा त बन्दैछ, त्यो नेपालकै पैसा हो, गाह्रो छैन। त्यसैले पहिलो कुरा त यो लगानी आयोजनाको लागि चाहिने भनेको एकैपटक डक्कै चाहिने होइन, 8-10 वर्षको दौरान चाहिने हो। 8-10 वर्षमा त्यसले जुट्छ, गाह्रो छैन।
अब अन्त्यमा तपाईँले अध्ययन गरेका आधारमा, विश्लेषण गरेका आधारमा नेपाल विद्युत प्राधिकरणले यस्ता आयोजनाहरू बनाउनका लागि के कदम चाल्नुपर्छ र विदेशी लगानीकर्ता जोसँग वित्तीय पुँजी राम्रो छ ती आउनका लागि, आउने वातावरण बनाउनका लागि के गर्नुपर्छ?
अब यो चिनिया कम्पनी र पश्चिम सेती नै एउटा मोडेल भइसक्यो। अब यही मोडेल जान्यो भने कोही पनि विदेशी लगानीकर्ता आउँदैन र आयोजना बन्दैन। विशेष गरी जलाशययुक्त आयोजना, जलाशययुक्त आयोजनालाई चाहिँ नदी रन अफ रिभरभन्दा छुट्टै ट्रिटमेन्ट गर्नुपर्छ। त्यो बुझेर गर्ने हो भने लगानी पनि आकर्षित हुन्छ, आयोजना पनि बन्छ। त्यो नबुझ्ने अब आफ्नै ढिपी मात्रै गर्ने हो भने त आयोजना बन्ने सम्भावना हुँदैन।
हजुर, भनेपछि सरकारले कदम चाल्दाखेरि चाहिँ जे होस् वित्तीय पुँजी सँगसँगै त्यसका प्राविधिक रूपमा पनि काम गर्न सक्षम छ कि छैन ती कम्पनीहरू छानेर आगामी दिनहरूमा अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने तपाईँको सुझाव हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हो? निश्चय नै। तपाईँलाई पनि धन्यवाद। नमस्ते।
उहाँ हुनुहुन्थ्यो जलस्रोत विज्ञ रत्न संसार श्रेष्ठ। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी रविन्द्र शाक्यलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
नागरिक संवाद।